साथीहरू सबैजना सन्चै हुनुहुन्छ? आज म तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आइसकेको छु, conducting system of the heart, होइन? कन्डक्टिङ सिस्टम अफ the हार्टको बारेमा तपाईँहरू सबैलाई जानकारी नै छ होला, तैपनि मैले आफ्नो आफ्नो तर्फबाट अझै तपाईँहरूलाई बुझाउन चाहिँ कोसिस गर्नेछु है त। अब यो कन्डक्टिङ सिस्टम अफ the हार्टमा चाहिँ, होइन, विशेष गरेर कसरी हुन्छ यो कन्डक्सन, कसरी हुन्छ हार्टको भन्ने कुरामा चाहिँ यसमा हार्टमा चाहिँ के हुन्छ त भन्दा स्पेसलाइज ग्रुप अफ न्युरोमस्कुलर सेलहरू रहेका हुन्छ, होइन? त्यो स्पेसलाइज ग्रुप अफ न्युरोमस्कुलर सेलको कारणले गर्दाखेरि चाहिँ हार्टले के गर्न सक्छ त भन्दा आफै इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ जेनेरेट गर्न सक्छ। अब त्यो के के रहेछ त भन्ने कुरामा चाहिँ एउटा एसए नोड, होइन, यसलाई चाहिँ साइनो एट्रियल नोड पनि भनिन्छ। त्यसपछि एभी नोड अथवा एट्रियोभेन्ट्रिकुलर नोड भनेर भनिन्छ। त्यसपछि बन्डल अफ his, होइन? अनि त्यस पछाडि आएर चाहिँ हाम्रो right and left bundle branch भयो है। त्यस पछाडि आएर हाम्रो पुर्किन्जी फाइबर भयो है। यति कुराहरूले चाहिँ रोल गरेको हुन्छ। अब एसए नोड कहाँनिर सिचुएटेड भएको हुन्छ त भनेर भन्दा it is situated near the opening of the superior vena cava, wall of the right atrium भनेर भनिन्छ, होइन? यो राइट एट्रियमको वालमा सुपेरियर भेनाकाभाको ओपनिङ नजिकै रहेको हुन्छ यो एसए नोड चाहिँ। अनि यो एसए नोडको फङ्सन चाहिँ के हो त भन्दा चाहिँ यो, होइन, it act as a pacemaker of the हार्टको रूपमा चाहिँ यसले काम गरेको हुन्छ। अनि it initiate the each heart beat by generating the electrical impulses, होइन? अनि के गर्छ त भन्दा यो इम्पल्सेसहरू चाहिँ स्प्रेड, होइन, spread across the both atria, होइन, राइट एन्ड लेफ्ट एट्रियामा चाहिँ स्प्रेड हुन्छ यो इम्पल्सेसहरू। अब कसरी यो इम्पल्सेस चाहिँ कसरी स्प्रेड हुन्छ त? जस्तै राइट एट्रियममा जेनेरेटेड भएको इम्पल्सेस चाहिँ लेफ्ट एट्रियममा कसरी जान्छ त भन्दा यहाँ बिचमा चाहिँ एउटा पाथवे हुन्छ, बाटो हुन्छ, होइन? एसए नोडबाट लेफ्ट एट्रियममा जानको लागि एउटा पाथवे हुन्छ। त्यो पाथवेलाई चाहिँ हामी बाकम्यान बन्डल भनेर भन्छौँ। यो थ्रु चाहिँ इम्पल्सेसहरू चाहिँ के अरे लेफ्ट एट्रियममा चाहिँ गएको हुन्छ है त साथीहरू। अनि यो एसए नोडबाट अब यो पुरै एट्रिया चाहिँ कन्ट्र्याक्ट हुनु पर्यो, पुरै एट्रियामा चाहिँ इलेक्ट्रिकल इम्पल्सेस जानु पर्यो भनेपछि कहाँबाट जान्छ त भन्दाखेरि यहाँ तिनवटा पाथवे छ, मैले देखाएको छु तपाईँलाई। यो पाथवेलाई चाहिँ इन्टरनोडल पाथवे भनेर भनिन्छ, इन्टरनोडल पाथवे भनेर भनिन्छ। यो चाहिँ तिनवटा हुन्छ, एन्टिरियर, मिडल र पोस्टेरियर गरेर यो पाथवे चाहिँ तिनवटा रहेको हुन्छ। थ्रु the यसैको माध्यमबाट चाहिँ इम्पल्सेस चाहिँ ओभर the एट्रियामा चाहिँ के भएको हुन्छ त भन्दा स्प्रेड भएको हुन्छ है। त्यसपछि अब यो इम्पल्सेस स्प्रेड भइसकेपछि के हुन्छ त भन्दा बोथ एट्रिया चाहिँ कन्ट्र्याक्टेड हुन्छ र यहाँ भएको ब्लड चाहिँ पुस कहाँ हुन्छ त भन्दा भेन्ट्रिकलमा पुस हुन्छ। यहाँसम्म बुझिराख्नु भएको छ है तपाईँहरूले। अनि अब भेन्ट्रिकलमा पुस हुन्छ, होइन? भेन्ट्रिकलमा पुस भइसकेपछि ब्लड पुस हुन्छ, यो त यसको काम भयो, होइन? अब यो इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ कहाँ जान्छ त भन्दा एभी नोडमा जान्छ, होइन? र एभी नोड कहाँनिर सिचुएटेड भएको हुन्छ त भन्दाखेरि यो चाहिँ बटम अफ the right एट्रियमको चाहिँ बटममा, बटम अथवा एबोभ the भेन्ट्रिकुलर, यो एबोभ the ventricle, भेन्ट्रिकलभन्दा माथि बटम अफ the right एट्रियममा चाहिँ यो एभी नोड सिचुएटेड भएको हुन्छ। अब एभी नोडको फङ्सन चाहिँ के हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो, होइन? यो एभी नोडको फङ्सन भनेको चाहिँ कस्तो हो भने यसको पनि आफ्नै इलेक्ट्रिकल जेनेरेट गर्न सक्ने क्यापासिटी हुन्छ, तर इन कम्पेरिजन एसए नोड यसको चाहिँ एकदम अलिक कम हुन्छ, स्लो हुन्छ। र एसए नोडले चाहिँ एकदम फास्ट इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट गर्छ भने एभी नोडले चाहिँ स्लोमा चाहिँ इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट हुन्छ। अब इम्पल्सेस एसए नोडबाट एभी नोडमा आइसकेपछि अब एभी नोडले इम्पल्सेसलाई के गर्छ त भन्दा यसले चाहिँ गेटवेको रूपमा पनि काम गरेको हुन्छ नि त, बिट्विन the atria and भेन्ट्रिकलकोमा चाहिँ यसले गेटवेको रूपमा चाहिँ काम गरेको हुन्छ यो एभी नोडले, होइन? अब के गर्छ त भन्दा त्यो इम्पल्सेसलाई चाहिँ यसले, होइन, अलिकति स्लोइङ गरिदिन्छ। एसए नोडबाट आएको इम्पल्सेसलाई चाहिँ तल पठाउनलाई चाहिँ अलिक डिले गरिदिन्छ। किन डिले गर्छ त भन्दा त्यो डिले गर्ने यो डिलेको कारणले गर्दा यो बोथ एट्रिया चाहिँ राम्रोसँग कन्ट्र्याक्सन हुन सक्छ र राम्रोसँग कन्ट्र्याक्सन भइसकेपछि यहाँ भएको ब्लड चाहिँ भेन्ट्रिकलमा जान सक्ने भयो नि त राम्रोसँग, होइन? अब एन्ड यो भेन्ट्रिकल पनि कन्ट्र्याक्सन भयो भने त यहाँको ब्लड यहाँ आउन नसक्ने भयो। त्यही भएको भएर यसले चाहिँ कस्तो मेकानिजम छ भन्दा यो एभी नोडले चाहिँ यो जुन इलेक्ट्रिकल इम्पल्सेसहरूलाई before transmitting they delay गर्छ है, डिले गरिदिन्छ है।
अनि अब यो हुन्छ नि, जस्तै अब यो एसए नोडबाट एभी नोडसम्म इम्पल्सेस आउनलाई चाहिँ 50 मिली सेकेन्ड लाग्छ है त साथीहरू। अब एभी नोडबाट, होइन, इम्पल्सेस चाहिँ डाउनवार्ड जान्छ, डाउनवार्ड जान्छ, होइन। डाउनवार्ड कहाँनिर जान्छ त भन्दा हाम्रो यो बन्डल अफ हिसमा जान्छ है। अनि बन्डल अफ his चाहिँ कहाँ हुन्छ त भन्दा यो इन्टर भेन्ट्रिकुलर सेप्टममा चाहिँ रहेको हुन्छ। यो जुन सेप्टम छ नि, होइन, यो भेन्ट्रिकलको बिचको सेप्टम हुन्छ, त्यो सेप्टममा चाहिँ हाम्रो यो बन्डल अफ his रहेको हुन्छ। अनि बन्डल अफ his चाहिँ फेरि राइट एन्ड लेफ्ट बन्डल ब्रान्चमा चाहिँ डिभाइडेड भएको हुन्छ है। अब राइट एन्ड लेफ्ट बन्डल ब्रान्चमा डिभाइडेड भइसकेपछि चाहिँ यो right and left bundle branch चाहिँ कहाँ आउँछ त भन्दा हार्टको एपेक्समा आएर चाहिँ पुर्किन्जी फाइबरसँग चाहिँ मिट गर्छ, होइन। र पुर्किन्जी फाइबरसम्म मिट गर्नको लागि, बन्डल अफ हिसबाट पुर्किन्जी फाइबरसम्म इलेक्ट्रिकल इम्पल्सेस आउनको लागि चाहिँ कति टाइम लाग्ला त भन्दा 25 मिली सेकेन्ड लाग्छ है त साथीहरू, होइन। अनि यो पुर्किन्जी फाइबरमा आइसकेपछि अब इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ यो through the Purkinje fiber, यो पुर्किन्जी फाइबर चाहिँ कसरी रहेको हुन्छ त भन्दा हाम्रो यो बोथ भेन्ट्रिकलको मायोकार्डियममा, होइन, मायोकार्डियममा चाहिँ यो पुर्किन्जी फाइबरहरू रहेको हुन्छ। अब यो पुर्किन्जी फाइबरले इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ भेन्ट्रिकलमा चाहिँ लैजाने काम गर्छ, स्प्रेड गर्ने काम गर्छ, होइन त। अब यो पुरै हाम्रो भेन्ट्रिकलमा यो पुर्किन्जी फाइबरबाट इलेक्ट्रिकल इम्पल्सेसहरू स्प्रेड हुनको लागि टाइम कति लाग्छ त भन्दाखेरि हाम्रो टाइम भनेको चाहिँ 75 मिली सेकेन्ड लाग्छ है, 75 मिली सेकेन्ड लाग्छ। यसरी चाहिँ हाम्रो कन्डक्टिङ सिस्टममा चाहिँ हार्टमा भएका स्मल ग्रुप अफ न्युरोमस्कुलर सेलहरूले चाहिँ यसरी सिङ्क्रोनाइज, होइन, सिङ्क्रोनाइज र कोअर्डिनेटेड रूपमा चाहिँ काम गरेका हुन्छन्। मलाई लाग्छ तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला, होइन। यो कन्डक्टिङ सिस्टमको बारेमा अलिकति म समराइज गरिदिन्छु, होइन। कन्डक्टिङ सिस्टम अफ the हार्टमा चाहिँ हार्टले कसरी कन्डक्सन गरेको हुँदो रहेछ भन्दा हार्टको चाहिँ इन्ट्रेन्सिक सिस्टम, आफ्नै इन्ट्रेन्सिक सिस्टम हुन्छ, जसले गर्दा इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ आफै जेनेरेट गर्न सक्छ, किनभने it has a small group of specialized neuromuscular cell, होइन। That cells are sinoatrial node, atrioventricular node अनि bundle of His, right and left bundle branch, Purkinje fiber रहेको हुन्छ। र स्प्रेड गर्नलाई एसए नोडबाट एभी नोडसम्म र राइट एट्रियमबाट लेफ्ट एट्रियममा इलेक्ट्रिकल इम्पल्सेस स्प्रेड हुनको लागि चाहिँ पाथवे हुँदो रहेछ। राइटबाट लेफ्ट जाने पाथवे भनेको चाहिँ बाकमान्स बन्डलको थ्रु जाँदो रहेछ। अनि एसए नोडबाट चाहिँ एट्रिया र एभी नोडसम्म आउने चाहिँ इन्टरनोडल पाथवे हुँदो रहेछ। त्यो चाहिँ तिनवटा हुँदो रहेछ, एन्टिरियर, मिडल र पोस्टेरियर। यो कुरा पनि हामीले गरिसक्यौँ, होइन। र मेरो विचारमा तपाईँहरूले ओभरअलमा कन्डक्टिङ सिस्टम अफ the हार्टको बारेमा बुझ्नुभयो होला। तपाईँहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट सेक्सनमा लेखिदिनु होला। अझै मैले तपाईँलाई योभन्दा अझै राम्रोसँग मैले बुझाउन कोसिस गर्नेछु। धन्यवाद।